जस्तै आज सम्पूर्ण जनता पब्लिकहरू पनि भेला भएर स्थानीय सरकारको रोबरमा चाहिँ एउटा कमिटी बन्दैछ।
हजुर
कमिटीले जे अनुमोदन गर्छ, जस्तो अहिले त मुखको उसमा चाहिँ ऐना पोखरी भन्ने छ, हर्क पार्क भन्ने कुराहरू त आयो, तर यो कुरालाई चाहिँ अहिले स्थानीय सरकारको उपस्थितिमा चाहिँ यो निर्णय भएर चाहिँ यहाँनिर नाम परिवर्तन हुन सक्ने सम्भावनाहरू चाहिँ यसमा के छ हजुरको?
हजुर। अब अर्को कुरोमा त अघि पनि मैले भनेको थिएँ, यहाँको समितिले परिकल्पना र ल्याउनु ठिकै हो, तर अब हिजो चाहिँ ऐना पोखरी हर्क पार्क भनेर चिन्दै गर्दाखेरि त्यो पनि एउटा सत्य कुरो नै हो भन्ने खालको कुरो चाहिँ होइन। के छ भने एउटा समितिले एउटा जमघट गराउने मान्छेले हामीले एउटा आउने वातावरण यहाँको कसैको नाम बेच्दाखेरि कसैलाई को कुरो गर्दाखेरि नामबाट पनि महत्त्वपूर्ण कुरो हुँदो रहेछ। हर्का भन्दाखेरि ऐना पोखरी भन्दाखेरि धेरै मान्छे जमघट हुने भयो। अब अर्को कुरो के पनि विषयवस्तु हो भने मेरो जस्तै अर्को हर्क पार्कमा भन्ने कुरोमा वाद विवाद रहिरह्यो भने पनि यो ऐना पोखरी भन्ने निकै चर्चित भइसकेको छ। यो ऐना पोखरी भन्ने गर्दाखेरि एउटा जातमा पनि गएको छैन, एउटा के अरे जातित्वमा पनि मिसेको छैन, धर्ममा पनि मिसेको छैन, होइन।
व्यक्तिमा पनि गएन, जातमा पनि गएन भनेर
एउटा ऐना पोखरी एउटा हामीले राखेको होइन, यहाँकै हिँड्ने डुल्नेले अनुहार पनि देखिँदो रहेछ त, ऐना पोखरी भन्दा हुन्छ नि हौ भन्ने खालको एउटा कथामा एकमा दुई, दुईमा तिन, तिनको चार भएर यसरी आयो र यही नै चर्चित छ। यही राख्दाखेरि नै चर्चित भएको कुरोलाई नै चर्चित गराउनु भए अलिक राम्रो हुन्थ्यो भन्ने मेरो मनसाय हो। र यसलाई चाहिँ हामी जहाँसम्म सहमति गर्न चाहन्छौँ, ठिक छ, हर्क पार्कलाई उहाँको नाम धेरैजनाले लिनु चाह्यो, हर्क जस्तो मान्छेलाई नाम लिनु, राम्रो मान्छेको, स्वाभिमानी मान्छेको नाम ल्याउनु जम्मैले चाहन्छ, तर पनि लिनु चाहँदा चाहँदै पनि कति मान्छे खुम्चिएर बस्नुपर्ने अवस्था पनि हुँदो रहेछ। यहाँको व्यवस्थापन, यहाँका स्थानीय सरकार, यहाँको नियम रुल्सले पनि हरेक कुरोमा हामीले बाहिरबाट ले फर्का फल्ना है भन्दाखेरि पनि भनेर पनि नहुँदो रहेछ।
मान्छे परिवर्तन हुने कुरामा खुसी नै हुनुहुन्छ।
परिवर्तन हुने कुरोमा ठिक छ, मान्छेलाई इच्छा सबैलाई, मलाई मात्रै होइन, यो अधिकांश मान्छेलाई खुसी हुने र राम्रो हुन्छ र राम्रो सोचको लागि, राम्रो विचारको लागि, भविष्यकालको लागि हुन्छ भने त्यो मैले एकजना विरोध गरेर हुँदैन भन्ने कुरो हो मेरो।